र कार्यक्रमको अगाडि बढ्न गइरहेको छु। स्वागत मन्तव्य राखिदिनु हुन ज्ञानमाला सङ्घका निवर्तमान अध्यक्ष श्याम शाक्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
तेज शाक्यज्यूलाई। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। महाभगवान सम्यक सम्बुद्धलाई वन्दना। यस धर्मशीला बुद्ध विहारका सम्मान शासक पूजनीय भन्ते भदन्तज्यूमा वन्दना। त्यस्तै गरी यस कायस्थ सीमागृहका ज्येष्ठ सदस्य तथा दायक सभाका पूर्व अध्यक्ष सल्लाहकार क्षेत्रलाल कायस्थज्यू, बौद्ध उपासिका सङ्घका अध्यक्ष सरिता गुभाजुज्यू, युवा बौद्ध सङ्घका अध्यक्ष कमला थापाज्यू, तथा आज सम्मानित हुनुहुने आदरणीय दिदी अष्टलक्ष्मी, धेरैजसो उहाँलाई कुलु बज्राचार्य नामले सबैले परिचित हुनुहुन्छ। उहाँ तथा यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण यस धर्मशीला बुद्ध विहारसँग सम्बद्ध सदस्यज्यूहरूमा हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आज धर्मशीला बुद्ध विहारमा धेरै खुसीको कार्यक्रम भइरहेको छ। पोखराको धर्मशीला बुद्ध विहारमा सीमागृह थिएन र विशेष कार्यक्रम भन्तेज्यूहरूको गुरुबाजेको विशेष कार्यक्रम सीमागृहमा हुने गर्दथ्यो र आज पोखरामा त्यो सीमागृह पनि पूर्ण रूपमा स्थापित भइसकेको छ र पूजनीय भन्तेज्यूको भिक्षु सङ्घ मार्फत नै यो सीमागृहको स्थापना भए लगत्तै यो पहिलो पराव हामी कार्यक्रम गर्न गइरहेका छौँ। यस अर्थमा विहार जग्गादाता उहाँको जुन परिकल्पना थियो पोखरामा बुद्ध शिक्षा प्रचार प्रसार गर्नलाई धर्मशीला बुद्ध विहार स्थापना गर्नको लागि उहाँको जुन किसिमको योगदान थियो, उहाँको जुन किसिमको परिकल्पना थियो, आज आएर साकार भएको छ। किनभने कायस्थ परिवार निरन्तर रूपमा धर्मशीला बुद्ध विहारसँग सम्बन्ध राख्दै 1998 सालदेखि आज 2082 सालसम्म कायस्थ परिवारको हामीसँग सामिप्यता साथ र सहयोग रहिआएको छ। आज विहार जग्गादाता धर्मनदी कायस्थको स्मृति सभा र सम्मान कार्यक्रम, हामी किन यो सम्मान यो कार्यक्रमसँग जोडिरहेका छौँ भन्दाखेरि बौद्ध उपासिका सङ्घसँग आबद्ध, बौद्ध उपासिका सङ्घ आबद्ध हुनुभएर धर्मशीला बुद्ध विहारलाई अतुल्य सहयोग गर्दै आइरहनुभएका उहाँ अष्टलक्ष्मी कुलु बज्राचार्य मात्रै नभएर आदरणीय दाई सुवर्ण बज्राचार्यज्यू उहाँ भजन मार्फत निरन्तर रूपमा 4 दशकसम्म उहाँले यस धर्मशीला बुद्ध विहारलाई ज्ञानसँग रहेर सेवा गर्नुभएको छ। त्यस्तै उहाँबाट पनि उहाँलाई अगाडि बढाउनको लागि पनि कुलु बज्राचार्यको ठुलो योगदान छ र धर्मशीला बुद्ध विहार बौद्ध उपासिका सङ्घलाई पनि यो अवस्थामा ल्याउनु पनि उहाँको आन्तरिक रूपमा योगदान रहिआएको छ। तसर्थ बौद्ध उपासिका सङ्घलाई हामीले धर्मशीला बुद्ध विहारसँग बसेर यसपालि को हुनुहुन्छ धर्मनदी कायस्थको स्मृति कार्यक्रममा सम्मानित व्यक्तित्व तपाईँहरूबाट छनौट गरेर पठाइदिनु होला भनेपछि उहाँहरूले उहाँको नाम पठाइदिनु सम्पूर्णले अनुमोदन गरेर मात्र उहाँको नाम यहाँ आएको छ। एउटा शिला बुद्ध विहार निर्माणाधीन अवस्थामा रहिआएको छ, यहाँहरूले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ र 75 सालदेखि हामी निर्माणको कार्यक्रममा जुटिरहेका छौँ र विभिन्न वर्षहरूमा यो प्रदेश सरकारबाट, महानगरपालिकाबाट आउने बजेटबाट पनि हामी निर्माण कार्य गरिरहेका छौँ र हाम्रो आदरणीय सदस्यज्यू दाताज्यूबाट पनि आफ्नो इच्छाले र आफ्नो लक्ष्य अनुसार आर्थिक सहयोग गर्दै आइरहनु भएको छ। उहाँहरूलाई पनि हामीहरू हार्दिक साधुवाद व्यक्त गर्दछौँ र यहाँहरूको साथ र सहयोगले नै आज हामी धर्मशीला बुद्ध विहार यो अवस्थामा आइपुगेका छौँ। अझै गर्नुपर्ने काम धेरै नै छ, धेरै गर्नुपर्ने छ। धर्मनदी कायस्थ स्मृति सभा र सम्मान कार्यक्रममा पाल्नुभएको छ। यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत अभिवादन गर्दै आदरणीय दिदी कुलु बज्राचार्य हुनुहुन्छ, उहाँको सुख शान्ति समृद्धि र उत्तर प्रगतिका साथै निरोगीको मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
पुनः फेरि यो आसन ग्रहण गर्न गइरहेको छु। कायस्थ सीमा गृहका सचिव राजु कायस्थज्यूलाई आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा सल्लाहकार कुलामान बुद्धाचार्य, ज्ञानमालाका संस्थापक यहाँ सदस्यज्यूहरू हुनुहुन्छ बृजलाल उदास, रामलाल उदास, बृजमान ताम्राकारज्यूलाई यथास्थानमा आसन ग्रहण गरिन म हार्दिक अनुरोध। आजको यस कार्यक्रममा बिहारका जग्गादाता उपासिका दिवंगत सुश्री धर्मनदी कायस्थज्यूको तस्बिरमा पुष्पार्पण गरिदिनु हुन बिहार प्रमुख धम्मानुशासक पूजनीय भन्तेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी बौद्ध उपासिका सङ्घका अध्यक्षज्यू, युवा बौद्ध सङ्घका अध्यक्ष कमला थापाज्यू, अनि यस कार्यक्रम व्यवस्थापन कायस्थ परिवारका ज्येष्ठ सदस्य, दायक सभाका पूर्व अध्यक्ष तथा सल्लाहकार क्षेत्रलाल कायस्थज्यूलाई पनि पुष्प अर्पण गर्न म हार्दिक अनुरोध गर्दछु। र आज सम्मानित हुने काकी अष्टलक्ष्मी बज्राचार्यज्यूलाई पनि पुष्प अर्पण गर्न म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस बिहार ज्ञानमाला सङ्घका संस्थापक सदस्यज्यूहरूलाई पनि पुष्प अर्पण गर्न म हार्दिक अनुरोध गर्दछु। र यस बिहारका सम्पूर्ण पदाधिकारीज्यूहरू, कायस्थ परिवारका सदस्यज्यू हार्दिक अनुरोध गर्दछु। र हाम्रो यस बिहारमा कुनै पनि धार्मिक संस्था होस् या बाहिर कुनै पनि बिहारमा हुने क्रियाकलापहरूमा यो भिडियो बनाएर जुन उहाँले प्रसारण गर्नुभएको छ, उहाँ विक्रम बुद्धाचार्यज्यूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। उहाँले कुनै पनि हाम्रो बौद्ध गतिविधिहरू, प्रोग्राम भएका सांस्कृतिक कार्यक्रमहरू उहाँले आफू खर्चिएर यो प्रसारण गर्नुभएको छ। उहाँले ठुलो योगदान गर्नुभएको छ। उहाँलाई बिहारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो यो पुष्प अर्पण कार्यक्रम भइ नै रहन्छ र म अब यो कार्यक्रम अगाडि बढाउन गइरहेको छु। सम्मानित हुने व्यक्तित्वको संक्षिप्त परिचय दिनुहुन बौद्ध उपासिका सङ्घका अध्यक्ष सविता गुप्ताज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँका साथी बुद्धमा वन्दना। यस बिहारका प्रमुख धर्मानुशासक श्रद्धेय भिक्षु भदन्त तथा बुद्ध जयन्ती समारोह समिति कास्कीका उपाध्यक्ष चन्द्रलक्ष्मी गुभाजुज्यू, यस कार्यक्रमका व्यवस्थापक क्षेत्रलाल कायस्थज्यू, आज सम्मानित हुनुहुने ज्येष्ठ उपासिका फुलु बज्राचार्यज्यू, विभिन्न सङ्घ संस्थाका पूर्व अध्यक्षज्यूहरू लगायत उपस्थित उपासक उपासिकाज्यूहरूमा भगवान शरण। यस धर्मशीला बुद्ध विहार जग्गादाता दिवंगत उपासिका सुश्री धर्मनदी कायस्थजीको 53औं वार्षिक पुण्यतिथिमा उहाँको गुण स्मरण गर्दै निर्वाण लाभको कामना गर्दछु। उहाँ दिवंगत धर्मनदी 1951 सालमा जन्मिनु भएको थियो। उहाँ बाल्यकालदेखि नै सबैसँग मिल्ने, दुःख सुखका साथ दिने स्वभावको हुनुहुँदो रहेछ। उहाँ एउटी गृहस्थी भएर पनि सांसारिक जालबाट मुक्त भई जीवनभर अविवाहित रही दीन दुखीमाथि दयामाया गरी मानव मात्रको कल्याण गर्ने हेतुले तन मन धनले विहार जग्गा दान गरी विहार निर्माण गरी छाड्नुभयो।
जसले गर्दा बुद्ध धर्म सम्बन्धी धर्मदेशना सुन्न र बुद्ध धर्म सम्बन्धी प्रचार प्रसार गर्न पाएका छौँ हामी। यसमा हामी उहाँ श्रद्धेय दिवंगत धर्मनदीप्रति आभार हुनुपर्छ। उहाँलाई दान र दिन रात नभनी यस विहार बनाउन सहयोग गर्ने साथीहरूलाई पनि सम्झन आवश्यक ठाने। उहाँहरू हुनुहुन्छ उपासिका चमेली श्रेष्ठ, चनमती दुवा, विष्णुमाया कायस्थ, गङ्गामाया उदास, दिलकुमारी उदास, श्रीमाया श्रेष्ठ, चिनियामाया राजभण्डारी, मखमली हुनुहुन्छ। यिनीहरू सबै दिवंगत भइसक्नु भएको छ र उहाँ दिवंगत उपासिकाहरूलाई निर्वाण लाभको कामना गर्दछु भने एकजना चम्सेरी माया श्रेष्ठज्यू पनि हुनुहुन्छ। उहाँलाई ज्येष्ठ उपासिका यो धर्मनदी स्मृति सम्मान पनि गरिसक्नु भएको छ भने श्रीमाया श्रेष्ठलाई पनि सम्मान गरिसकेका छौँ। विशेषतः दिवंगत उपासिका धर्मनदीका भदा क्षेत्रलाल कायस्थज्यूलाई धन्यवाद दिन चाहन्छु, जुन यो धर्मनदी स्मृति सम्मान कार्यक्रम राखी धर्मनदीज्यूलाई अनन्तसम्म सम्झिरहने बाटो देखाइदिनु भयो। दिवंगत धर्मनदीको कृति अझ युगौँ युगसम्म रहिरहोस् र कायस्थ परिवारले धम्महल बनाइदिनु भएकोमा उहाँ सम्पूर्ण कायस्थ परिवारलाई पनि साधुवाद टक्राउन चाहन्छु। यस्तै मानव कल्याण गर्ने भावना अरूमा पनि जागिरहोस् भन्ने भक्तिभाव अर्पण गर्दछु। र अहिलेसम्म 6 जनाले यो स्मृति सम्मान पाइसक्नु भएको छ भने आज हाम्रो ज्येष्ठ उपासिका फुलु बज्राचार्यज्यूले पाउन लाग्नु भएको छ। उहाँको परिचय यस प्रकार छ। उहाँको जन्म 2001 साल। उहाँको आमा पदम कुमारी बुद्धाचार्य, बा लोकेन्द्र मान बुद्धाचार्य हुनुहुन्छ भने उहाँको श्रीमान दिवंगत सुवर्ण बज्राचार्य हुनुहुन्छ, जो ग्यारपाला सङ्घको सङ्गीतकार, लेखक, गायक हुनुहुन्थ्यो। उहाँले बुद्ध धर्मको संरक्षण र विकासमा विशिष्ट योगदान पुर्याउनु भएको छ। र उहाँका छोरा दुईजना निरो बज्राचार्य, सुजन बज्राचार्य, एक छोरी सोना बज्राचार्य र नाति नातिनी गरेर 7 जना र पनाति 2 जना हुनुहुन्छ। उपासिका फुलु बज्राचार्यज्यूले बुद्ध धर्मलाई अगाडि बढाउन अतुल्य योगदान र बुद्ध धर्म निस्वार्थ सेवा, असीम श्रद्धा, दानशील भावना भएका फुलु बज्राचार्यज्यूलाई धर्मनदी स्मृति सम्मान गर्न पाउँदा हामीलाई खुसी लागेको छ। उहाँलाई बधाई दिन चाहन्छु र सुखी निरोगी होस् शुभकामना पनि दिन चाहन्छु। अन्तमा आउँदै गरेको 2570औँ बुद्ध जयन्ती र नयाँ वर्ष 2083 सालको मङ्गलमय हार्दिक शुभकामना व्यक्त गरी परिचय मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। भवतु सर्व मङ्गलम।
साधुवाद बौद्ध उपासिका सङ्घका अध्यक्ष सरिता गुभाजुज्यूलाई उहाँले आज सम्मानित हुने धर्मनदी स्मृति पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व काकी अष्टलक्ष्मी बज्राचार्यको संक्षिप्त परिचय दिएर जानुभयो। र अब म कार्यक्रम अगाडि बढाउन गइरहेको छु। सम्मानित हुनुहुने व्यक्तित्व काकी अष्टलक्ष्मी बज्राचार्यज्यूलाई सम्मान पत्रबाट सम्मानित गरिदिनु हुन यस विहारका प्रमुख धम्मानुशासक पूजनीय भन्तेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।